बडो हाँस उठ्छ मित्रहरू, यहाँले सुन्नुभयो यो मान्छे पनि पत्रकार रहेछ है। अब कुनै पार्टीले भरण पोषण गरेकै पत्रकार जस्तो लाग्यो होइन। अब थुप्रै पार्टीले घेरिरहन्छ मलाई, उसलाई पनि बिचरा यसो भनौँ न पत्रकार हुँ भनेर चाहिँ अब भन्छ होला है। उसले पनि आफ्नो धर्म निभाएको होला मेरो विरोध गरेर। कुरा तिनवटा उठाएको छ। एउटा चाहिँ बेसार उद्योग अलपत्र भयो, एउटा खोर्सानीको कुरा, अनि चाहिँ नि ड्रोनको कुरा है। बेसार उद्योग चाहिँ अब हामीले सञ्चालनमा ल्याउनका लागि त्यो अब तयारी अवस्थामा छ, मेसिनहरू जोडिएको छ, समितिहरू बनाइसकियो, यावत कुरा छ। र उसले मेरो कस्तो भने प्रशंसा चाहिँ गर्नुपर्ने हो क्या होइन। गणतन्त्रमा पहिलो उद्योग खोल्छु भन्ने मेयर है, सबै उद्योग त बेचेर खाए पहिला होइन, सबै खाए। अब यही मान्छे पनि कुनै पार्टीमा त छ यो मान्छे होइन, उसकै पार्टीका मान्छेहरूले बेचेर खाए होइन। अब त्यसरी चाहिँ नि भएको उद्योगहरू होइन, राष्ट्रिय लगानीमा स्थापना भएका उद्योगहरू सबै बेचेर खाए। अनि म मात्रै यस्तो एउटा चाहिँ नि सिङ्गल जनप्रतिनिधि जसले चाहिँ चुनाव जितेको 2 महिना 1 महिना पछाडि भनौँ न, 1-2 महिना पछाडि चाहिँ उद्योग स्थापना गर्नका लागि साबुन फ्याक्ट्री सञ्चालन गर्नलाई खोलेर चाहिँ नि भवन बनाएको छु मैले। त्यसमा मेसिन यसपालि लाउँछु, त्यसमा चाहिँ मुद्दा सुद्धा के के गरेर त्यो ढिलो बनाइदियो। त्यसपछि मैले त्यो साबुन फ्याक्ट्रीलाई मलाई खोल्दाखेरि अब मलाई मुद्दा लगाइदियो होइन, सरकारले नै मुद्दा लगाइदियो। प्रशंसा गर्नु त छैन होइन, पुरस्कार दिनु त छैन, अब उद्योग बेची खानेहरूको सरकार त छ। त्यसले गर्दाखेरि सरकारले नै मुद्दा लगायो, रोकिदियो मलाई। त्यसले गर्दाखेरि करिब 6 महिना 1 वर्ष त्यसले डिस्टर्बेन्स गरेको कारणले त्यो पैसाले मैले बेसार उद्योग खोलेँ है, जुन सञ्चालनमा के अरे आउँदैछ। यो मान्छेलाई यो पनि थाहा छैन छ। अब त्यही त हो, अब के अरे उसको पार्टीलाई डिफेन्ड गरेको होला अथवा के होला, आरोप लाउँछ, हाँस उठ्छ। अर्को कुरा खोर्सानीको कुरा गर्यो साथीले होइन, त्यो सडकमा खोर्सानी रोप्नु भने चाहिँ त्यो एजुकेसन हो होइन, एजुकेसन हो। एजुकेसनमा लगाएको लगानी चाहिँ तपाईँको चाहिँ नि होइन, त्यो ठोस उपलब्धि भएर व्यापार होइन एजुकेसन भनेको होइन, शिक्षा भनेको व्यापार होइन, यति पनि थाहा रहेनछ। त्यो शिक्षा हो क्या। हामी सडकमै त खोर्सानी रोप्न सक्छौँ भने खेतबारी किन बाँझो राख्ने भन्न खोज्या हो नि होइन। अब हाम्रो अहिलेको विद्यार्थीहरूलाई तपाईँको खोर्सानीको बोटै थाहा छैन कस्तो हुन्छ भनेर होइन, धानको बोट थाहा छैन, मकैको बोट थाहा छैन, यो मान्छेलाई पनि थाहा चाहिँ छैन। यो मान्छे नि भात जुन खाइरहेछ तर भात कहाँबाट आउँछ भन्ने पनि थाहा छैन, त्यो बोराबाट आउँछ, बोरामा हुन्छ, दोकानमा पाइन्छ भन्ने खालको जस्तो लाग्यो। त्यसले गर्दाखेरि साथी होइन, तिमीलाई मेरो भनाइ चाहिँ के छ भने त्यो सडकमा खोर्सानी रोपेको भनेको चाहिँ त्यो चाहिँ एजुकेसन हो होइन, एजुकेसनमा लगाएको लगानी, त्यो पनि फेरि बेसरी के अरे 1 करोडै पैसा छुट्टाएर मैले होइन 2 लाख रुपियाँ छुट्टाएको, त्यो पनि खर्च भएको छैन है। इनकेस भनेर क्या त्यो खोर्सानीको बिउहरू ल्याउनलाई त कृषि विज्ञलाई होइन, यहाँ कृषि के अरे हाम्रो सोताङ फार्मबाट घरिघरि अब सधैँ सधैँ अब होइन श्रमदानबाट ल यसो दान दियो भनेर मात्रै हुँदैन, कहिलेकाहीँ यसो चाहिँ नि बिरुवाको लागि पैसा पनि दिउँ न त भनेर राखेको थियो। पैसा चाहिँ अहिलेसम्म हामीले प्रयोग गरेका छैनौँ। लाटो पत्रकार है, गुइठे पत्रकार भन्छु क्या यस्तोलाई चाहिँ म, लाटा पत्रकार। यसो आउनु नि त नि, धरानमा आउनु, हेर्नु खोर्सानी ओइलिराखेको छ कि भइराखेको छ कि होइन, के छ कसो छ हेरौँ होइन। अब हरेक सबै सिजनमा खोर्सानी राम्रो हुँदैन, तैपनि हामीले तपाईँको चाहिँ नि गरिरहेछौँ होइन। थुप्रैले टिपेर खाइरहेछ, साना चटपटे बेच्नेले त्यही काटेर चाहिँ नि टिपेर काटेर बेचिरहेको देख्छु। एजुकेसन हो, खोइ त बुझेको गुइठे साथी, खोइ बुझेको। अर्को ड्रोनको कुरा गर्यो होइन, टेक्नोलोजी प्रयोग गरेर हेर्ने हो नि होइन। त्यसले गर्दाखेरि ड्रोन अफिसमै छ, आउनु हेर्नु, लाटा गोरु है हाँस उठ्छ।
दर्शकवृन्द नमस्कार। आज हामी धरानको विषयलाई लिएर अलिकति कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ sir.
Thank you so much.
धरानमा नि सर मेयर हर्क साम्पाङलाई विभिन्न प्रकारका आरोपहरू लाग्यो। केही समय अगाडि मात्रै उहाँलाई नक्कली माओवादी बनेर चाहिँ फिरौती लिएको, पैसा असुल गरेको, मागेको भन्ने कुराहरू आयो। धम्कीपूर्ण रूपमा पैसा माग्दै हिँड्ने भन्ने प्रकारको आरोपहरू पनि लाग्यो र केही मिडियाहरूले उहाँको विपक्षमा विभिन्न प्रकारको न्युजहरू बनायो। उहाँले गरेका असल कामहरूलाई चाहिँ त्यति धेरै लाइटमा ल्याएनन्, उहाँले गरेका केही त्रुटिपूर्ण कामहरूको लाई चाहिँ हाइलाइट बनाएर अगाडि बढिरहेको देखियो। यति बेला अब हर्क साम्पाङलाई चाहिँ त्यहाँ उहाँले स्थानीय तहमा अब धरान उपमहानगरपालिकाभित्र साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्रीको भवन निर्माण गरिसकेको, केही सामान पनि मेसिनहरू पनि किनिसकेको अवस्थामा सञ्चालनमा किन ल्याउन सकेन भनेर त्यहाँ विरोधीहरूले विरोध गरिरहेको अवस्था छ। कसरी हेर्नुहुन्छ?
अब पहिलो कुरो त कुनै पनि उद्योग व्यवसाय एकै रातमा इस्टाब्लिस भएर दोस्रो रातमा चल्दैन। त्यसको लागि भौतिक पूर्वाधार, फ्याक्ट्रीमा मेसिन जडान गर्नु पर्यो, कामदार खोज्नु पर्यो, त्यसको बजार सर्वेक्षण गर्नु पर्यो, सामानको कच्चा पदार्थ र मेटेरियल्सहरू कलेक्सन गर्नु पर्यो, फिनिसिङ प्रडक्ट बनाउनु पर्यो, वितरण गर्नु पर्यो, होइन? यसका अनेक अनेक कुराहरू छन् बिजनेससँग जोडिएको कुरा। वा यस्तो मेयर हो जसले नेपालमा आफ्नो नागरिकलाई आफैले रोजगारी दिनुपर्छ, नेपालमा उद्योग व्यवसाय हुनुपर्छ भनेर घोषणा गर्ने मेयर पनि हो। त्यस कारणले गर्दाखेरि उहाँको यो राष्ट्रवादी विकास प्रेमी घोषणालाई सेल्युट र उहाँले कोका खोलाको कोसीको पानी ल्याएर धरानेहरूलाई काकाकोल धरानेलाई खुवाउने कोसिस पनि गर्नुभएको छ, वृक्षारोपण जस्तो पवित्र काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। तर यहाँ हाम्रो कली चलेको छ, उल्टो मती सुरु भएको छ। उहाँका केही स्वभावजन्य कुराहरूलाई उछालकुद गरेर एकदमै उहाँको राष्ट्रप्रतिको अप्रतिम प्रेम, जनताप्रतिको वफादारिता, प्रकृति प्रेम, संस्कृतिप्रतिको एउटा लगावलाई धुमेल पार्न खोजिँदैछ र उहाँको हुँदै नभएको डार्क साइड खोजेर ब्राइट पक्षलाई स्याडोमा पार्न खोजिएको छ। उहाँको उज्यालो पक्षलाई अहिले उहाँका धुवाधार विरोधीहरूले किन यसरी अँध्यारो पार्न खोजेका छन्? जस्तो यही नक्कली माओवादीवाला फन्डाको विषयमा पनि यसको गम्भीर समीक्षा हुन सकेन। हामी सतही कुरा गरेर अल्मलियौँ मात्र।
पुष्टि गर्न सकेनन् जसले आरोप लागेको थिए।
हामीले कतिपय मान्छेहरूले पार्टीका पत्रकार होलान् के होलान् फलाना तिलाना ढिस्काना भने, तर जुन आइएनजिओ एनजिओको डलरमा चलेको नेपालको जुन पत्रकारिता केन्द्रहरू छन् विभिन्न, त्यसमा जब त्यो विषयलाई यत्रो उछलकुद गरिन्छ, उहाँमाथि प्रतिशोधपूर्ण तरिकाले सामग्री बनाइन्छ भने र उहाँलाई सोध्दै नसोधी क्रस चेक त गर्नु पऱ्यो नि। पत्रकारिताको एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटीको कुरा हुन्छ। एउटा पत्रकारले तपाईँको विषयमा न्युज बनाइरहेछ, तपाईँलाई नसोधिकन, भेरिफाई नगरिकन त्यो न्युज कसरी हाल्न सकिन्छ र त्यसलाई कसरी खोज भन्न सकिन्छ? त्यस कारणले गर्दाखेरि पहिलो कुरो त स्वदेशी लगानी र स्वदेशी पुँजीमा चलेका मिडिया होइनन्, ती इन्टरनेसनल पुँजीमा चलेका, इन्टरनेसनल लगानीमा आएकाहरूको भेस्टेड इन्ट्रेस्ट हेर्नुपर्छ। उहाँ एमसिसीको विरोध गर्न थाल्नुभयो, Millennium Challenge Corporation Indo Pacific Studies जोडिएको छ, त्यस कारणले गर्दाखेरि त्यसले नेपाललाई हित गर्दैन भनेर उहाँले शिरमा कफन बाँध्नुभयो। दोस्रो, जननी जन्मभूमि स्वर्गादपि गरिसी mother and motherland are greater than heaven, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा नेपालको सरहद रक्षा गर्नुपर्छ, एक इन्च जमिन पनि मिचिनु हुँदैन, हजारौँ हेक्टर जमिन भारतीय पक्षबाट मिचेको छ भनेर उहाँले आवाज बुलन्द गर्नुभयो। त्यसकारण उहाँलाई सिद्धाउनको लागि इन्डो वेस्ट लाग्यो र त्यही भेस्टेड इन्ट्रेस्टमा यी रिपोर्टहरू आएका हुन्। केवल यहाँको डोमेस्टिक मामिलाले मात्रै, स्थानीय अन्तर्विरोधको कारण मात्रै यो न्युज आएको भन्ने मूर्खता हामीले गर्नु हुँदैन र यसको गहिराइमा पुग्नुपर्छ। कतिले नजानेर यसलाई प्रवर्धन गरेका छन् र म यति कुरा भन्न चाहन्छु, नक्कली माओवादीको जुन कथा छ यसको खण्डन उहिले औजार साप्ताहिकमा भइसकेको छ, औजारमा सामग्री नै आएको छ। अब हर्क साम्पाङज्यूले भन्नु अगाडि नै हामीले यहाँबाट पुष्टि गरिदिएका थियौँ, हामी उहाँको प्रवक्ता पनि होइनौँ। ल उहाँको प्रमाणसहित केही कमजोरी आउँछ भने हामी समीक्षा गर्न तयार छौँ। हामीलाई भक्तिभावपूर्ण भक्तिमार्ग समाउनु पनि छैन। तर एउटा कुरा चाहिँ के भने अनावश्यक दोषारोपण गरेर कसैको पनि पोलिटिकल वा राजनीतिक वा एउटा सार्वजनिक जीवनलाई हिलो छ्याप्नु एकदमै कुत्सित मनसाय हो। मैले तपाईँलाई भनौँ, जस्तो उहाँले एउटा फिलोसफिकल क्वेसन उठाउनु भयो, यो देशमा को असली माओवादी छ? के माओको सिद्धान्तलाई परिपालना गरेर यिनीहरू हिँडेका छन्? 6-8 को नियम यिनीहरूले पालन गरेका छन्, असल बनेका छन्, इमान्दार बनेका छन्, सबका सब अरबपति करोडपति लुट्ट आएकाहरूलाई उहाँले ठिकै जवाब दिनुभयो। अब मलाई शोभायात्रा नभन्नेलाई दिन्छु म भनेर आफ्नै राई पारामा माझ किराँतको शैलीमा, अर्ग्यानिक शैलीमा उहाँले उपमेयरलाई भन्नुभएको छ।
अर्ग्यानिक शैलीमा
र यो फेरि आकाशै खसेको घटना थिएन, धरती नै फाटेको घटना थिएन। उहाँले अदालत जानुभयो, उपमेयरले स्टे अर्डर ल्याउनुभयो, कार्यवाहकको चेयरमा बस्नुभयो, त्यो सिद्धिसकेका विषय। तर इतिहास अलिकति म तपाईँलाई भन्छु, 2064-65 सालको त्यो घटना उदिनेर, जबकि त्यतिखेर भएको कुरा के रहेछ भने उहाँको मोटरबाइक दुरुपयोग भयो, दुईजनाले लगे, उनीहरू नक्कली माओवादी बनेर चन्दा उठाउन खोजे, माओवादीका त्यो सूचना आयो।
अलिकति सर एउटा कुरो
अब उहाँको बाइक देखे, करिश्मा बाइक देखेपछि उहाँलाई कुटपिट गरे, पक्राउ गरे, भानुचोकबाट लगे, पछि ओहो होइन रहेछ तपाईँ भनेर सरी भनेर छोडिदिए। यो विषयवस्तु पुरानो भइसकेका परिप्रेक्ष्यमा त्यो पुरानो एउटा कथालाई एकदम ब्रान्डिङ गरेर जो बाहिर ल्याइयो त्यो वास्तवमा सत्यको नजिक पनि थिएन र आज परिकल्पना पनि गर्न सकिँदैन। अन्डर टेबल अथवा लुकी छिपी पनि घुस नखाने एउटा मेयर जसको स्वच्छ छवि छ त्यही माथि एट्याक गरिएको छ।
होइन, यहाँलाई म एउटा क्वेसन जोड्छु सर।
ल ठिक छ, तपाईँहरू यो गर्न खोजेको चाहिँ त्यो कथाको मनसाय के थियो भने पहिला पनि चन्दाको धन्दा गर्ने मानिस हुने हर्क साम्पाङ भने अहिले मेयर हुँदा पनि नानीदेखि लागेको बानी हटेन, सुम्निमा पारुवाङको नाममा या ठुलो उठ्तीपुर्ती भएको छ आदि इत्यादि।
यहाँलाई म एउटा अभिव्यक्ति जोड्नेवाला थिएँ सर। जसरी यहाँ अघि यहाँले भन्नुभयो मेयर हर्क साम्पाङले अब आफ्नो राई शैलीमा, अर्ग्यानिक शैलीमा चाहिँ मलाई बिदाई, मलाई बाई पनि नभन्ने उपमेयरलाई म कसरी कार्यभार दिन्छु भनेर कुरा उठाउनुभयो। तर त्यसलाई नै खण्डन गर्दै उपमेयरले पनि भन्नुभयो नि त, उहाँ जान्छ भन्ने मलाई थाहा नै थिएन भनेर झुट बोल्नुभयो। किनभने उहाँ जान्छ भन्ने कुरा त सर्वत्र बजारमा मिडियाहरूबाट उपलब्ध भइसकेको कुरा थियो। उहाँ जान्छ भन्ने मलाई थाहा थिएन भन्नु पनि गलत होइन।
त्यो किन थाहा थिएन, उहाँले पोस्ट राख्नु भएको थियो, सबैतिर थियो। एउटा कुरा के हो भने उपमेयर साहबले यो कुरा उहाँसँग जब एउटा शीत सम्बन्ध भयो, उहाँहरू बिचको यो सम्बन्धको मा दरार आयो, तनाव भयो, लफडा भयो, विभिन्न कुरा भयो। त्यसपछि कतिपय कुराहरू जस्तो उपमेयर साहबको कुर्सी भनेको कार्यकारी होइन, त्यो अनररी हो, केही केही अधिकार हुन्छ, प्राय अल इन अल भनेकै मेयर र बरु वडाध्यक्ष हुन्छ, कसैलाई उहाँले
तपाईँले भनिराख्नुहुन्छ उप भन्ने पद खासै आवश्यक छैन पनि भन्नुहुन्छ यहाँले त।
आवश्यक छैन पनि, किनभने सिनियर वडाध्यक्षलाई नै उपमेयर मानिदिँदा हुन्छ, यो आवश्यक पनि छैन, बेकार भत्ता राज्यको खेर गइरहेछ त्यहाँ मात्रै होइन, अन्त पनि यसको खासै आवश्यकता औचित्यता मैले देख्दिनँ। अब जहाँसम्म मलाई लाग्छ कि मेयर साहबको अडानको कुरा छ, उहाँले धरानमा पानी खुवाउनुपर्छ, फ्याक्ट्री बनाउनुपर्छ भनेर लाग्नु के पाप हो, अपराध हो? उहाँले नराम्रो गरेको हो। उहाँले अलिकति उपमेयर के अरे मेयर भइसकेपछि भोलि नेपालै हाँक्छु, म प्रधानमन्त्री हुन्छु, देशको ड्राइभिङ सिटमा बसेर नेपालको नक्सा बदल्छु, नेपाललाई कायाकल्प गर्छु, नेपालमा विकास र हरियाली खुसियाली ल्याउँछु, सुम्निमा पारुवाङको प्रतिभा स्थापित गर्छु भनेर लागेको मान्छेले भाषामा संयमता अप्नाउनु पर्छ।
त्यो विषयमा अहिले आउँला सर, भाषाको संयमता
र अब कतिपय हेर्नुहोस्, आरोपको लागि आरोप त अब त्यहाँ जग्गा प्लटिङ भयो अरे, पैसा कमाउन खोजियो, सेटिङमा गरियो, सब कुराहरू नक्कली हुन्, ढोङ हुन्, प्रचारमुखी हुन् भनेर यिनीहरूले भनेका छन्।
त्यो विषयमा अहिले आउँला सर। यति बेला नि हर्क यति बेला त्यो विषयमा अहिले आउँला।
त्यसको खराबी जवाफ पनि मेयर साहबले दिनुभएको छ।
यहाँले अलिकति अगाडि दुईवटा शीर्षकमा अलिकति भन्नुभयो, त्यो विषयमा अहिले आउँला। तर उहाँलाई एउटा आरोप लाग्ने चाहिँ अवैध रूपमा पैसा खर्च गरेर यो खर्च देखाइएन भन्छन्। जस्तो मानव सरकारी बजेटबाट गएको पैसा पनि त्यो होइन, कसैले इच्छा लागेर हर्क साम्पाङले चाहिँ असल काम गरिरहेको छ नै भनेर कसैले अलिकति सहयोग गरिदिएर, अलिकति दानको रूपमा दिएर श्रमदाताहरूलाई जम्मा गरेर श्रम गराउँदै खाना खर्च गर्दै गर्दाखेरि त्यो पैसासम्म जस्तो सरकारले यति बेला, सरकारले मात्रै पनि होइन, विरोधीहरूले अझ खोजिरहेको अवस्था छ। त्यो खोज्नु नखोजे पनि हुन्न त्यो, कि खोज्नै पर्छ त्यो?
होइन, अब त्यहाँ अलिकति
हर्क साम्पाङले त भ्रष्टाचार गर्दिनँ भनेर भनिरहनु भएको छ। उहाँले जुन दिन जित्नुभयो त्यो दिन नै उहाँले भन्नुभएको छ, यो म तलब भत्ता लिन्छु, त्योभन्दा बढी 1 रुपियाँ खायो भने मलाई 7 दिनभित्र धरान छोड्छु, जिन्दगीमा आउँदिनँ भनेर भन्नुभएको छ।
हो उहाँ
त त्योभन्दा ठुलो प्रतिबद्धता के हुन्छ?
त्यही त त्योभन्दा ठुलो प्रतिबद्धता र मोरल अथोरिटी केही पनि हुँदैन। उहाँले मोरली आफूले दुई पैसा खाएको प्रमाणित भएमा फाँसी लगाउँछु भन्नुभएको छ। यो उहाँको दृढ अडान हो।
उहाँले वास्तवमा प्रकृति र श्रमलाई जोड्नुभयो र उहाँले भगीरथ मेहनत गर्नुभएको छ। उहाँ जतिको मान्छे देशलाई आवश्यक छ। हिलो भयो धुलो भयो चटाई भयो गुन्द्री भयो बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने, राष्ट्रियताको पक्षमा दरखर उभिने, सधैँभरि दौरा सुरुवाल टोपीमा सजिने हर्क साम्पाङज्यू वास्तवमै अर्ग्यानिक मेयर हो, स्वतन्त्र मेयर हो। एउटा कुरा के छ भने उहाँले अपिल गर्नुभयो, मान्छेले सहयोग गरे, उहाँको अपिललाई मान्छेले मन पराए। जस्तो जनश्रमदानको कुरा पनि राज्यबाट बजेट नगएको कुरा उहाँले भन्नुभएको छ। ल ठिक छ, राज्यबाट बजेट गएको र महालेखाको बेरुजु हो भने प्रमाणसहित आउनुहोस् न त। हामी यो भन्छौँ, तपाईँहरू सब प्रमाण छ केही प्रमाण? Do you have any evidence? हामी यो भन्न चाहन्छौँ। दोस्रो कुरो यो कुराहरू आरोप
कसै व्यक्तिले गरेको सहयोग र दान त मान्छेले खोज्नुपर्ने जरुरी पनि देख्दिनँ म।
होइन, दान स्वेच्छाको कुरा हो।
तपाईँको विचार के छ यो विषयमा?
तपाईँलाई कसैले मन पराएर
कहाँ खर्च गर्यो भन्ने कुरा पनि हर्क साम्पाङले प्रश्न देखाइरहनु भएको छ।
होइन। हाम्रो समाजमा कस्तो गलत डिस्कर्स चल्यो भने मिनबहादुर गुरुङजीले दान गर्नुभयो, ठुलो दान गर्नुभयो, त्यो दान किन गरे भनेर मुद्दा हाल्ने समाज पनि यही हो। यहाँ समाजमा सबै सज्जन रामराज्यबाट आएको रामै छैनन्, यहाँ दुष्टहरू पनि छन्, अपराधी मानसिकताका मान्छे पनि छन्। तर मैले तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूको जीवनशैली हेर्दा, उहाँको अवस्था हेर्दा, उहाँले कमाउन नै चाहेको हुन्थ्यो भने उहाँले अहिले ठेक्का लगाएर कमिसन खाएर मालामाल हुन सक्नुहुन्थ्यो। 10-8 करोड कमाउन उहाँलाई गाह्रो थिएन, तर त्यो दिशातिर जानु भएन, त्यतातिर उहाँ मोडिनु भएन। उहाँको लक्ष्य अर्कै छ, नेपाललाई बनाऊ भन्ने ध्येय छ। त्यसकारण उहाँले देशभक्तिपूर्ण अडान लिएकै हुनाले आइएनजिओबाट फन्डिङ भएका विभिन्न पत्रकारिताका केन्द्रहरूले उहाँलाई एट्याक गरेको छ। अब हिमाल मिडियाको सम्बन्ध त तपाईँलाई थाहा छँदैछ कस्तो छ भन्ने, त्यहाँ हिमालमा आएको रिपोर्ट हो। त्यस कारणले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरू अरूलाई चोर औँला तेर्साउनुहुन्छ, चारवटा औँला आफूतिर फर्किएको पनि थाहा पाउनुहोस्,
हर्क साम्पाङले सरकारी बजेट बिना नै गरेको त्यहाँ कामहरूलाई हेर्ने हो भने त्यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले खासै प्रायोरिटीमा नराख्ने।
नराख्ने
हर्क साम्पाङले कहाँ गलत गर्छ र त्यहाँ चाहिँ म के हान्न पुग्छु भनेर अगाडि बढ्ने।
हो। त्यो छ
अस्ति भर्खरै मात्रै पनि हेर्नुहोस् त, एउटा ठाउँमा पुल बिग्रेको, पुलको साइडमा अलिकति बिग्रेको कारणले गर्दा पहिरो गएर त्यहाँ असुरक्षित भएको कारणले गर्दा नगर महानगर त्यहाँ उपमहानगरपालिकामा बजेट 47 लाख लाग्ने भनेर त्यो कुरा भयो। तर हर्क साम्पाङको एउटा श्रमको टिमले चाहिँ 3 दिनमा त्यसलाई विदाउट बजेट आफ्नै खर्चमा आफै खाजा खाना खाएर त्यसलाई कम्प्लिट गर्नुभयो। हेर्नुहोस् त, त्यो राज्यको एउटा के भन्छ, राज्यको लागि एउटा सहयोग जस्तो भएन र त्यो विकासे बजेट गएन त्यहाँ।
होइन, देशभक्त विकासवादीले गरेको कामलाई प्रचार गर्न कन्जुसाइ गरिन्छ। म र हर्क साम्पाङज्यू हामी त्यसको सामूहिक भिक्टिममा परेका हौँ। तपाईँलाई म भन्छु, हर्क साम्पाङज्यूले जस्तो प्रकृति प्रेमी साँच्चै विकासवादी काम गरेको भए, अब जस्तो एकछिनको लागि कर्पोरेट मिडियाले पुलपुलाएको ओभररेटेड गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामिछाने वा दुर्गा प्रसाई जस्ता मान्छेले यसको 1000 अंशको एक अंश गरे भने उनीहरूलाई महानायक बनाउँथे। याद गर्नुहोला। आज म पुण्य गौतम जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, नखाएको म महात्मा पनि होइन, खानेहरू राक्षस पनि होइनन्, तर मलाई नक्कली जड्या बनेर मेरो बनाएर बदनाम गरिएको छ, मलाई साइबर शिकार बनाइएको छ। मेरो जति गरिब दुखी रोगी असहायलाई मैले जसरी 30 लाख यदि गगन थापाले दान दिन्थे भने नि उनलाई यहाँ देवता बनाइदिन्थे, रवि लामिछानेले गरे भए महानायक बनाइदिन्थे, दुर्गा प्रसाईले त्यसको एक अंश गरेको भए वाह भन्थे। तर हामीलाई अन्याय भएको छ। हामीले गरेका राम्रा कामलाई पुरै छायामा पार्ने, तर उनीहरूले गरेका गर्दै नगरेका कामलाई पनि हाइलाइट गर्ने काम भएको छ। यस्तो नहोस्। हर्क साम्पाङज्यूप्रति अनुदार छ ठुलो मिडियाहरू, म यही भन्छु।
यति बेला हर्क साम्पाङलाई एउटा आरोप लाग्न थालेको छ यति बेला केही समयदेखि, जस्तो जसरी उहाँलाई समर्थन गरिरहेका, उहाँको काममा कुनै खोट छैन, उहाँले साँच्ची नै देशको लागि गरिरहनु भएको छ, देशभक्ति हुनुहुन्छ भनेर समर्थन गरिराख्ने व्यक्तिहरूले अहिले उहाँमाथि एउटा प्रश्न चाहिँ उठाउन थालेका छन् है। त्यो चाहिँ के भन्दाखेरि अलिकति कम बोलिदिए हुने, भाषा शैलीलाई अलिकति सुधार गरिदिए हुने भनेर चाहिँ एउटा प्रश्न गर्न थाल्नु भएको छ। तपाईँको चाहिँ के छ सर यो विषयमा चाहिँ?
उहाँको भलो चिताउनेहरूले उहाँलाई भनेको दिएको सुझाव हो। यो निम जत्तिकै तितो छ तर औषधि तुल्य छ। जब कोही मान्छेलाई अत्याधिक गुलियो रसभरी दुधमलाई खुवाइन्छ भने भोलि सुगरको पेसेन्ट बनाउन सक्छन्, डायबिटिज हुन सक्छ। त्यसैले अहिले निम सरहको उहाँलाई सुझाव आवश्यक छ। उहाँ रिसाए पनि खुसाए पनि हामीले यति कुरो चाहिँ भन्नै पर्छ कि वास्तवमा तपाईँका हामी भित्री हृदयबाट शुभचिन्तक हौँ, तपाईँलाई भलो चाहने मान्छे हौँ। From the very beginning, day फर्स्टदेखि नै तपाईँका क्यामेराले उहाँको विषयमा नेगेटिभ हालेको छैन, मैले नेगेटिभ बोलेको छैन। किनभने अब उहाँको मनोबल गिराएर यो देशमा राष्ट्रघातीलाई प्रोत्साहित गर्ने कुरो हुँदैन। जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो होइन, बिआरआई सम्झौता गरेर नेपालमा शान्ति स्थिरता र विकासको एउटा रोडम्याप तयार गर्नुभयो। अनि यस्तो खालको परिवेश तयार गरेर पश्चिमाहरूको प्रभाव घटाउन खोज्दा उहाँलाई आलोचना गर्नु भनेको त विदेशी शक्ति केन्द्रलाई रिझाउनु हो। प्रचण्ड जस्तो मान्छे जसले तपाईँले देखिहाल्नुभयो द हिन्दूमा इन्टरभ्यू दिएर ओली सरकार चाइनातिर ढल्किन खोज्यो भनेर उहाँले दास अनुदास हनुमान दास बनेर भारतको गुलामी गर्न खोजेको पनि देखियो। अब मैले भन्न खोजेको कुरा के हो भने उहाँलाई यी कुराहरू नितान्त आवश्यक पर्छ। एउटा मेयर भइसकेको व्यक्ति, नेपाल हाँक्छु भन्ने व्यक्तिले भाषामा संयमता अपनाउने, र शब्द चयन राम्रो गर्ने, कम बोल्ने, कम देखिने चाहिँ गर्नुपर्छ। यसले उहाँको भ्यालु पनि बढाउँछ, उहाँको व्यक्तित्व पनि हाइलाइट गर्छ। र वास्तवमै अब भन्नेले त के के भनेका छन्, के के एउटा ड्राइभिङ सिटमा बसेको मान्छेले खलासीको भूमिका निर्वाह गरेर हुन्छ भनेर पनि स्ट्याटस लेखे। अब लेख्नेको मुख थुन्न सकिँदैन, तर एउटै कुरो के हो भने उहाँले नेपाल हाँक्छु भनेर सङ्कल्प लिनुहुन्छ भने तद अनुरूपको व्यक्तित्व कृतित्व पनि अझ निखार्दै ल्याउनुपर्छ।
सानो सानो कुरामा अभिव्यक्ति दिइहाल्नु भएन, भाषा शैली सुधार्नु पर्यो भन्ने यहाँको पनि अभिव्यक्ति रह्यो होइन, भनाइरह्यो।
भएन, सबैको त्यही छ उहाँलाई।
हस्, धन्यवाद सर समयको लागि।
Thank you so much.